Yes guys, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै हौँ। सो गाइज, आज चाहिँ साँझमै भ्लग स्टार्ट भयो, किनभने आज चाहिँ हाम्रो दाजुभाइहरूको सानोतिनो प्रोग्राम भनौँ न, बार्बिक्यू प्रोग्राम हेर्न सक्नुहुन्छ। यो चाहिँ अब बफ हो, यो चाहिँ हाम्रो चिकन भइहाल्यो। अनि हाम्रो यो चाहिँ हल्का त्यो भएको थियो, हाम्रो हल्का यो रेडिमेड भइसकेको, यो अहिले राखेको यहाँ फेरि पुग्दैन क्या फेरि, त्यही भएर अब हामी दाजुभाइहरूले खाने यहाँ सित रक्सी पनि छ। ल ल ल ल ल ल ल ल या यास PRITE यास राइट, यास यास राइट। अनि अर्को पनि छ COCACOLA Coca Cola, Coca Cola. हामीसित यो चिउरा छ। सो अब आज चाहिँ यहाँ चाहिँ के हो भन्दा मौसम चाहिँ होइन, यहाँ मौसम चाहिँ पानी पर्न लाग्यो क्या यहाँ माथि आकाशमा होइन, तारा सारा हेर्नु न, तारा केही राखेन। अनि यहाँ चाहिँ हाम्रो यहाँ लगभग लगभग यो बफ चाहिँ भइसक्यो, बफ चाहिँ यो भइसक्यो। अब हाम्रोमा भित्र ग्रेभी पनि हुँदैछ। मेरो केटाहरूलाई पनि इन्ट्रोड्युस हान्नु पऱ्यो नि त, को केटा को कता हो भनेर। हाम्रो दिप्सन ब्रो के छ, हाम्रो भ्लगमा हाल्नु नि त केही, हामी 1K मा पनि भेट्न पर्छ,
एकदम ठिक। मैले के 1K मा फेरि भेट्न पर्छ
झन्डा त हाल्नु पऱ्यो नि, हो कि नै?
त्यही हो।
हाम्रो दाइलाई त अलि यताबाट देखाउनुपर्छ ल। दाइ हेलो भन्नु हाम्रो भ्लगमा। यस यस दाइ, अनि त्यो भ्लग त्यो छ नि हाम्रो झन्डाको प्लान के हो नि त?
गाइस यता Dairy Milk guys, कहिले खाने
Guys Dairy Milk. दाइ हाम्रो झन्डाको प्लान भनिदिनु न कहिले हुन्छ?
हाम्रो झन्डाको प्लान अब जहिले 1K हुन्छ त्यसको एक हप्ताभित्र हुन्छ।
एक हप्ताभित्र हुन्छ। हामी जहाँ दाइले चाहिँ लोगो यसो यसो भनेर भनिदिनुहुन्छ त्यहाँ ठक्क क्या दाइ।
छैन
अन्त दाइ डिजाइन हान्छ दाइले। यहाँ भित्र पनि एउटा कुक म्यासेजहरू मासु बब्बाल हुन लाग्यो यहाँ।
कुरा चाहिन्छ नि भन्दा पकाएरै पालिदिन्छु।
डेरी मिल्क खानु न त,
यसरी खाने तरिका, आज डेरी मिल्क खाने तरिका, तर यो चाहिँ पग्लिसकेको कि
खाउ न। दोस्त, ए दोस्त भन्दा गाइज हजुरहरूले घरमा पार्टी हान्नु लानु भयो भने आफ्नो घरमा कहिल्यै नहान्नु होला। यहाँ मेरो घर नजिक भएर मलाई पेला छन्, पेला खान हरेक एक पिस हानेर जान्छु म। यो झिर चाहिँ कडा अब
यो चाहिँ भाइको है, आफू जस्तै ग्लास। यो अलिक पाकेन है, यो चाहिँ यो चाहिँ पाकेन,
एक पिस हानौँ न। यो पाकेको छैन बरु बोसो नि त।
नघुमाएर है।
हाल्नु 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 टाइम छ त, हामी त पानी पऱ्यो होइन। अब चिकन पनि हाल्नु पनि हुन्छ। यहाँ टाप टाप हानौँ त दोस्त एउटाले उता, म बेसार लिन जान्छु। अनि एउटा रिल्स पनि किन रिल्स हाल्नु नि हुन्छ हामी टिकटकमा एउटा बेस्ट फ्रेन्ड फरेभरवाला, बेस्ट फ्रेन्ड फरेभरवाला म खुवाइदिन्छु नि त, हाम्रो आउँछ यहाँ म त अब बेसार दिनु जान्छु है।
सन्दीप दाई मासु पोल्दै पोल्दै हो। भ्लगरको साथी भएपछि यत्तिकै हुनुपर्छ। सेप गर्दा टक्क बराबर जान्छ आगोमा। यो भन्छ नि, सुनेको केटी यो भगवान् भन्छ नै पुगिसक्यो भाइलाई।
सो गाइज गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ हामीले बार्बिक्यू टक्क पारामा हान्यौँ। आज चाहिँ टक्क के अरे मैले चाहिँ के अरे उयो यतापट्टि बार्बिक्यू हानेको थियौँ हामीले। अनि साँझ कति बजी सुतेको भन्दा बार्बिक्यू गरेर ठ्याक्क 2:30 बजीतिर सकेको थियो। अनि सामानहरू स्याहारेको थिएँ मैले घर ल्याएर भाँडासाँडा माझ्दाखेरि चाहिँ ठ्याक्क 3 बजे सुत्दाखेरि 3 बजे 10 मिनट गएको थियो, हुस निदाइयो। अनि अघि भर्खरै उठेर अब खाना खाएनौँ, धारामा जान्छौँ। अनि दाइ त्यो सिस्नो निकाल्नलाई त के निकाल्नु त? अनि
चिम्टा लिएर चिम्टा।
चिम्टा होइन, जरा सिधै जाने हो के,
एक एक कपडा जस्तो साँच्चै निकाल्नु।
होइन, के चिम्टा मुन्टा खाँदा पनि नगर्नु।
मुन्टा होइन के, जरा मात्रै हो। प्लास्टिक चाहिन्न हुन्छ हुन ल्याउने। सो गाइज अहिले चाहिँ हामी धारामा जान लागेको। धारामा लिले लुगा धुने नुहाउने हामी जाने, एउटा सिस्नो उखाल्ने अनि भात खाने, लाग्दिने बुटोलतिर। आज बुटोलको ट्रिप हुन्छ। कतिको गर्मी छ मलाई थाहा छैन,
काठमाडौँको टिप हुन्छ, काठमाडौँको
काठमाडौँकै त भन्नु बनाउनु पऱ्यो नि गाइजहरू, होइन र?
गाइजहरू हो।
भर्खर 0.5मा 0.5। मेरो फेरि क्यामेराम्यान, म फेरि मैले भ्लग गराए पनि अन्त साइड साइडमा फेरि मैले असिस्टेन्टहरू लिएर हिँड्छु कि, किन भन्दा अब त्यो कहिले 0.5 मिल्दैन, कहिले क्यामेरा ब्लर आउँछ, कहिले के हुन्छ।
रोलिङमा स्कुल जानुपर्छ।
रोइलिनमा त हामी रोइलिन त अब रोइलिन हामी चिया मात्र पनि खान जान्छौँ, घर त चिया खान्न हामी त। एउटा थियो के अरे गणेश जिडी भन्नेको त्यस्तै घाम त ओहो पाल्पामा पनि यहाँ त यस्तो छ घाम।
यहाँ यस्तो छ।
मलाई फेरि यहाँको बानी लाग्यो, बुटोलतिर गयो त मलाई फेन्टै हुन्छ होला नि। मकै हेर्नु न, मकै दुइटा झ्यामटाङहरू हिँड्ने अगाडि गफ हान्दै। यिनीहरूको आफ्नै दुनियाँ छ, आफ्नै गफ हान्छन्, के गफ हान्छन् खान्छन्। मलाई हुन्न। मकै यहाँको मकै चाहिँ बबाल भयो कि। यता त सबै खडेर राख्यो कि हाम्रो वाला भने, यता त सबै भ्यू हेर्नु न, भ्यू यस्तो छ्याक्क नि घाम यहाँ। ए कहाँ खै घाम, ए घाम यहाँ। हाम्रो प्लान चाहिँ के हो भन्दा भात खाने अनि एक दुई गेम स्नोकर हान्ने, स्नोकर हानेपछि बस पार्कबाट बस चढेर भएर आज चाहिँ मैले दुईवटा कन्टेन्ट पेल्छु क्या, मैले रेगुलर भ्लग हाल्छु, रेगुलर अब माया पनि डेली रेगुलर भ्लग हाल्छु। हेरेर माया गरिदिने काम चाहिँ हजुरहरूको बार्बिक्यूसँगको आउँछ। अहिले फेरि म बुटोलबाट जाने बेला, बुटोल घरबाट हिँड्ने बेलामा चाहिँ अर्को कन्टेन्ट सुरु हुन्छ। यहाँ हामीले सिस्नो लिएर जानुपर्ने यहाँ गाइजहरू टाउको नि नुहाउनु पर्ने हुन्छ। यहाँ मैले फेरि चप्पल यस्तो हिजो ओर्किँदो ओर्किँदो गरेर यहाँ चप्पलमा धुलो पनि लाग्यो कि, फेरि धुलो लाग्छ। सो गाइजहरू यस्तै छ हाम्रो डेली भ्लग। वाक्क लाग्छ होला घरतिरको हेर्दा हेर्दा। अब चाहिँ हजुरहरूले हेर्नुहुन्छ बुटोलतिरको यस्तो बबाल बबाल प्लान छ, त्यो प्लान चाहिँ सक्सेसै हान्न पर्ने हुन्छ। सिस्नो त यहाँ ठिक पछाडि धारा चाहिँ यहाँ हाम्रो खडेर राखेको धारामा त धाराको यहाँ मूल पनि देखाइन्छ मैले हजुरहरूलाई त। ल मूल देखाइनु ल, चढ्नु नि त्यो माथि। मूल हेर्नु गाइजहरू, मूल हाम्रो पानी आउने यहाँ मूल सब यहाँ त नागहरू नै हुन्छ गाइजहरू।
यो यहाँभित्र त उता एउटा मूलको मुहान फुटेको रहेछ यताबाट, अहिले चाहिँ पानी सानो आएको छ।
यस्तो बर्खामा फेरि हरिप आउँछ के, सबै यता तिनटै धारा भएर हुन्छ। सिस्नो टिप्नु आउनु।
के ल्याउने?
अब हामी यहाँ सिस्नो त टिप्न पर्ने हुन्छ हो। सिस्नो त यहाँ ए सिस्नो निकाल्ने चाहिँ कसरी भन्ने आपतमा पर्यो। दाइ सिस्नो कसरी निकाल्ने त? सिस्नो झुसी झुस लाग्छ क्या?
नगर त उस हुन्छ।
केले गर्ने?
त्यो चिम्टा लिएर आऊ भनेको तिमीहरूलाई।
जराबाट उखाल्न पर्छ।
एउटा के चाहिन्छ कि यहाँ त सानै।
ऊ यहाँ गर पिटाङ गर त्यो निस्किन
गाइज हामीले सिस्नो चाहिँ निकाल्यो हरिपै, ए जरैसित निकाल्यौँ नि त। र हात देखाउनु थियो यहाँ दाइको हातमा लाए, ए त्यता पनि यता हो यहाँनिर लगायो दाइको चाहिँ। अन्त मेरो हेर्नु न यहाँ टक्क पारेर ए छ्याक्क देखियो होला, फोका फोका यहाँ सबै सिस्नोको कमाल गाइज, बवाल भयो। सिस्नो खाने मुना मदन फिल्म हेरेपछि थाहा सिस्नोको बारेमा के हो यो सिस्नो भन्ने के हो भन्ने। अब हामी घर जान्छौँ, जाउँ घर।